अहिले पछिल्लो समय सदनलाई हेर्ने भने सरकार पक्षका विशेष गरी राजसभा सांसदहरूले नै सरकारको काम कारबाही गतिविधिहरूलाई विरोध गरेको जस्तो देखिन्छ। कतिपय सांसदहरूको त गतिविधिहरू अमर्यादित भयो भनेर सभामुखले रुलिङ गर्न पर्ने परिस्थिति, रुलिङ गरिसकेपछि उनीहरू फेरि जराकजुरुक उठेर हिँडिरहेछन्। के हो यो खास? अलि संसदको मर्यादा थाहा नभएको के हो?
यो दलले उत्पादन गरेको सांसदज्यूहरू, प्रतिनिधि सभाका सदस्यहरू जिम्मेदार हुन्छन्, अनुशासित हुन्छन्। किनभने दलमा लामो वर्ष व्यतीत गरेकाहरूलाई दुःख थाहा हुन्छ, कसरी दल बन्छ, दल बन्नको लागि दलभित्रका सदस्यहरूको योगदान कस्तो हुनुपर्छ, कति योगदान गर्नुपर्छ त्यो थाहा हुन्छ कि। किनभने ग्राउन्डबाट उठ्नु पर्यो नि त। कति मिठो शब्द तपाईँले पनि पढ्नुभयो होला, रविजीले बोल्नु भएको छ नि, लगानी बिनाको उपलब्धि हो भने ठिकै छ, त्यो रूपमा लिनुहुन्छ भने ठिकै छ, 5 वर्षसम्मकै लागि हो राजनीति गर्न आउनुभएको, त्यसपछि राजनीति गर्न छैन भन्नुहुन्छ भने ठिकै छ, फुलमालाले हामी बिदाई गर्छौँ। त्यो भने के गम्भीर विषय हो नि। यस्तै हरकत देखाउनु भयो भने अबको 4.5 वर्षपछि तपाईँलाई पार्टीले सुरक्षा दिएर राख्दैन है भन्न खोजे हो नि त। त्यो एकैचोटि उहाँहरू आउनुभयो कि बिना परिश्रम बिना लगानी उपलब्धि धेरै भयो, अब के गर्ने त? अब होइन भाँडो भयो, कहाँ राख्ने कहाँ राख्ने, पोख्या छ पोख्या छ। दलको अनुशासनमा, दलको नियन्त्रणमा होइन, दलको निर्देशनमा हिँड्ने सांसदहरू कति हुनुहुन्छ हेर्नु त, कति मर्यादित हुनुहुन्छ, कसरी राम्ररी उहाँको विषयगत प्रस्तुति छ, सोच छ, राम्रो छ नि। राम्रा धेरै हुनुहुन्छ, अधिकांश हुनुहुन्छ, उही केही त हो नि। केहीको लागि हेर्नु त अब हिजो संसदीय दलको बैठक राख्नुपर्ने भयो, यस्तो दिन पनि आयो।
अध्ययन गरेर आउन निर्देशन दिए रवि लामिछानेले त, पढ्दा पनि रहन्छन् क्या, युवा भन्छन्, युवङ भन्छन्।
अब हेर्नु न, हाम्रो प्रतिनिधि सभाको सभामुख त भद्र व्यक्ति जस्तो लाग्छ मलाई त, एकदम राम्रो उहाँको भूमिका होइन, व्यवहार, उहाँको प्रस्तुति सन्तुलित छ नि,
हो, उहाँको व्यवहार हेर्दा भद्र देखिनुहुन्छ तुलनात्मक हिसाबमा।
तुलनात्मक रूपमा राम्रो छ नि। मलाई त्यो सभामुखज्यूको राम्रो लाग्छ। हेर्नु त्यो घुर्की लगाएर हिँडेकाहरू, उहाँहरूलाई त त्यही जिम्मेवारीमै छोडिदिएको भए हुन्थ्यो क्या, पार्टीले माया गरेर ल्याइदियो। अवस्था हेर्नुहोस्, बाथरुम जाने मान्छे
घरमा श्रीमानलाई घुर्की लगाएर माइत गएको जस्तो गर्छ नि त सदनमा।
त्यस्तो त्यही त म छक्क लाग्छ, यतिरै के हेर्नु परेको छ यो संसदको गतिविधि हेर्नुहोस् त।
संसद त तपाईँले हेर्नुहुन्छ नि होइन? हेर्न त मजाले
किन नहेर्नु भने त्यो नहेरी हुन्न अब त।
रमाइलो पनि लाग्छ अलिअलि त कहिलेकाहीँ।
ए बाबा, नहेरी नहुने भो, तपाईँहरूसँग के बोल्ने, अरू केही विषय नै छैन त। उहाँले भन्नुभयो नि कति राजनीति त्यही हो, राजनीति विषय उठाउन पनि अब त झ्याउ लगाइसक्यो भन्नुभयो नि उहाँले, तपाईँको पार्टनरले, एकदम सही कुरो हो। त्यसले गर्दा यी दृश्यहरू हाम्रो लागि त खुराक हुन्छन् के, मेटेरियल हुन्छन्, हेर्नै पर्ने भयो अरू काम छोडेर भए पनि। नभए तपाईँ जस्तै मिडियाकर्मी भाइहरू एउटा फोन आउँछ, सर यो हेर्नुभयो, भोलिलाई यो ठिक हुन्छ भन्नुहुन्छ नि, म खोजी खोजी हेर्छु, के गर्ने, हेर्नै पर्ने बाध्यता छ, मन त लाग्दैन नि। त्यस्तो सभामुख जस्तो सम्मानित पदको मर्यादा नराखेर बाथरुम जाने मान्छे त्यसरी जान्छन्, त्यसरी जान्छन्। ल मलाई भनिदिनुहोस् त, बाथरुम जाने मान्छे तयारीका साथ त्यत्रो ठुलो ब्याग बोकेर टेबुलमा राखिएका सामानहरू सबै कोचेर, त्यो टेबुलमा राखेका आफ्ना मेटेरियलहरू राखेको होइन, त्यो ब्यागमा त्यो कोचेको हो, रिस पोखेको हो त्यो सामानसँग। मलाई बडा समाचार यो तपाईँहरूसँग बोल्ने बाटो भएको छ, के गर्नु
यो जान्नेलाई छान्ने भनेको यस्तै रहेछ क्या जान्ने।
होइन। अब पार्टीलाई पनि त समय त कम थियो नि त। आज फेरि सदस्य प्रतिनिधि सभाको लागि सदस्य छान्नु भनेको यहाँ होइन नि,
तर समाजसेवी अभियन्ता हुनु र राजनीतिज्ञ हुनुमा त फरक रहेछ भन्ने कुरा त अहिलेका गतिविधिले पनि देखियो नि होइन? एउटा अभियन्ता जिम्मेवार राजनीतिज्ञ हुँदैन है भन्ने त प्रमाणित गरे केही अभियन्ताहरूले।
राजनीति प्रमाणित भयो। अभियन्ता भनेको केही समयलाई हो के, अभियन्ता भनेको केही समयलाई हो। जुन अभिभारा बोकेर अभियान सञ्चालनमा आउनु भएको छ नि, त्यो चाहिँ नि मिसन सिद्धिएपछि त सिद्धि हो नि उहाँहरूको पनि काम। राजनीति भनेको त जनताको
कम उमेर हुनु नै सक्षमता पनि रहन्छ।
र होइन, हुँदैन।
जस्तो युवा युवा भन्थे नि त, युवा हुनु नै समस्याको समाधान पनि रहन्छ भन्ने कुरा त देखियो अहिलेको मन्त्रीहरूको पर्फर्मेन्स हेर्ने भने।
यङ होइन, युवा मात्रै, युवाले मात्रै हुँदैन। युवा तपाईँको 21 वर्षका 22 वर्षका सांसद, विदेशका सांसद चाहिँ हेर्नुहोस् त कति चर्चामा आइन् तिनी। आफ्नो आफ्नो जातिको समस्या संसदमा उठाउँदाखेरि जुन उहाँले 2 प्रति 3 प्रति चाहिँ नि त्यो डकुमेन्ट चाहिँ च्यातिन् नि विदेशमा के एउटा अलिक त्यो उहाँहरूको आफ्नै भाषामा त्यो टोन आउनुभयो नि, कति कति प्रसिद्ध भइन् तिनी, कति फेमस भइन्।
हो, उहाँ टोन सहित अब च्यात्दै अगाडि जानुभएको थियो, हो गीत गाउँदै, हो
विषय के रहेछ त? त्यो गाना मात्रै होइन रहेछ, उहाँको त्यो गानामा त इतिहास लुकेको रहेछ, आफ्नो जातिको इतिहास संस्कृति लुकेको रहेछ, हो सबै चिज रहेछ, अधिकारको माग पो रहेछ त्यो त।
संस्कृति लुकिया रहेछ, भाषा हो,
त्यत्तिकै नाचेको त होइन, त्यत्तिकै त गाएको त होइन रहेछ। यहाँ त हामी अब कस्तो व्यवहार गर्छौँ, त्यो व्यवहारको पछाडि कुनै विषय नै छैन, फेरि गम्भीर विषय के छँदै छैन।
गम्भीरता भएन सांसदहरूमा।
त्यसले गर्दा अब हिजो पार्टी सभापतिज्यूका अभिव्यक्ति यदि मनन गर्ने हो भने उहाँहरूलाई यी जुन दुई चारजनाको नामहरू आउँछ नि, उहाँहरूले मनन गर्नुभयो भने त्यो भित्तैमै पुर्याउने खालको छ। ल
फेरि पार्टीको संसदीय दलको बैठक बस्छ, विश्वमा सायद कोही पनि हुन्न होला संसदीय दलको नेता नै सहभागी हुन्न, जो प्रधानमन्त्री छन् उनी नै सहभागी नभइकन संसदीय दलको बैठक बस्छ।
हजुर, होइन,
यो पनि अर्को आश्चर्य छ क्या, आठौँ आश्चर्य
मैले कता समाचार सुनेको छु है, मैले समाचार यदि सत्य हो भने रविजीले कुरा गर्नुभएको रहेछ, दोस्रो पटक पनि बैठक उहाँहरूको बस्दैछ क्यारे, संसदीय समितिको वरिष्ठ नेता हो नि उहाँ त, प्रधानमन्त्री मात्र होइन त, हो उहाँ नै हो संसदीय दलको नेता भएकै भएर त PM हुनुभयो नि होइन, वरिष्ठ नेता पनि हो उहाँ।
हो। संसदीय दलको नेता पनि उही हो, उहाँ नै हो, हो उहाँ बेगर संसदीय दलको बैठक बस्छ।
होइन, मैले रविजीको अभिव्यक्ति मैले कता हो जस्तो लाग्छ, उहाँकै हो।
फेरि
छिट्टै उहाँहरूको संसदीय उसको बैठक फेरि बस्दैछ, त्यसमा प्रधानमन्त्री आउने भनेर पार्टी सभापतिज्यूको र प्रधानमन्त्रीज्यूको कुरा भएको छ भन्ने उहाँले नै बोल्नु भएको छ क्यारे, सम्भवतः हिजो हो।
सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्न पर्यो, तपाईँ जवाफ दिन आउनु भनेर। लामो समयदेखि विपक्षी दलहरूले आवाज उठाइसकेपछि विशेष गरी सीमा विवादको विषय 10 गते उहाँले जवाफ दिँदै हुनुहुन्छ।
हो, यो अब भन्ने गर्छन्, इतिहासमै पहिलोचोटि हो रे सभामुखज्यूले रुलिङ गरेको भन्नुहुन्छ।
हो,
त्यस्तै समाचार अब इतिहास के छ, संसदीय इतिहास त अब म त्यो संसदको त्यो पनि नभएर नेपालको हकमा पहिलो होला, त्यो विदेशमा त होला यस्ता कुराहरू।
नेपालको हकमा पहिलो होला।
खैर ठिक छ, देर आए दुरुस्त आए भनिन्छ नि त, समय व्यवस्थापनका अभावहरू होला, अथवा उहाँले गर्नुभन्दा पनि संसदमा गएर बोल्नुभन्दा पनि म काम गर्छु नि भन्ने एउटा, त्यसलाई पनि हामीले राम्रै अर्थपूर्ण लिउँ न।
फेरि एउटा तब्काले के सोचिरहेछ भन्दा पहिलोचोटि संसदमा बोल्दा विवादित अभिव्यक्ति दिनुभयो, अब फेरि त्यस्तै केही विवादित अभिव्यक्ति पो दिने होइन प्रधानमन्त्रीले भन्ने चिन्ता पनि छ कि फेरि केही समर्थकहरूको केही व्यक्तिहरूको फेरि डर छ।
हजुर, नहोला त्यस्तो अपेक्षा होइन, त्यो नहोला त्यो, किनभने किन मैले तपाईँसँग पनि बोलेको छु होइन, कमलजीसँग पनि मैले बोलेको छु नि, यो त उहाँको प्राविधिक मिस्टेक हो, उहाँले त्यसरी बोल्न खोजेकै होइन। त्यो पछिबाट उहाँकै मातहतको मिनिस्ट्रीले त्यसलाई चाहिँ खण्डन गरिसक्यो होइन। त्यो कहिलेकाहीँ हुन्छ न, भर्खरको यङ हुनुहुन्छ, अब यङबाट हामीले सबै कुरो एकदमै जे 900% नै त्यो पर्फेक्ट त हामीले यो उहाँहरूभन्दा सिनियरबाट पनि त पाउँथेनौँ नि। सबै कुराहरू चाहिँ पर्फेक्ट एकदम 100को 100 भन्ने त हुँदैन नि। कहिले काम गर्ने सिलसिलामा जानेर नजानेर यस्ता त्रुटिहरू, त्यो त्रुटि कसैले जानेर गर्छन्, कसैले चाहिँ नि प्राविधिक त्रुटि हुन्छ। मलाई त प्राविधिक त्रुटि हो जस्तै लाग्छ, जुन कुरो पछि मन्त्रालय, सम्बन्धित मन्त्रालयले खण्डन पनि गरिसक्यो।
मन्त्रीहरूसँग जुन हिसाबले सम्झौता गर्नुभयो उहाँले कार्यविवरणको, अहिलेसम्मको पर्फर्मेन्स हेर्नु भने मन्त्रीहरू यङ छन्, कतिपय मन्त्री त अब विश्वविख्यात भनेका अर्थमन्त्री छन्, तर पर्फर्मेन्स हेर्नु भने 8 क्लास पढेर जसलाई आलोचना गरिन्थ्यो हामीले विष्णु पौडेल लगायतका अर्थमन्त्री, उनीहरूको जति पनि पर्फर्मेन्स छैन। यो चाहिँ फेरि सम्झौता जसरी केपी शर्मा ओलीले पनि गर्थे, यसको के अर्थ रहन्छ र? यिनै मन्त्रीहरूबाट थप के ग्यास अभाव छ।
आज हिजो दुई चारजना, आज हिजो दुई चारजना यो के अरे यो के भन्छ नि त्यसलाई, यो अर्थको मामलामा जानकार राख्ने व्यक्तिहरूले बोलेको सुन्थेँ। अर्थमन्त्रीज्यू विश्वकै नाम चलेको व्यक्ति होइन, PhD holder, विषयगत विज्ञता पनि छ, त्यसमा कुनै शङ्कै छैन नि। तर तरलता ब्याङ्कमा जुन छ नि, बचतकर्ताले त केही पाएनन्, बचत जति पनि पाएनन्, झन् घटिरहेछ।
फेरि घटेछ ब्याज, ब्याज फेरि घटेछ।
बचतकर्ताले
साउनभन्दा भदौमा घट्यो।
त केही पाएकै छैनन्, तर ब्याङ्करहरू चाहिँ नि प्रत्येक दिन अर्बौँको मुनाफा गरिरहेछन्।
पाए।
कसरी यो, कसरी खोइ हाम्रो विद्वान हाम्रो डाक्टर साहबले हेरेको खोइ भन्ने मैले सुने हिजो। अर्को कुरो, तरलता यति यति सञ्चित भयो, बजार चलायमान किन गर्न सक्नु भएन? अब उहाँ पिएचडी डाक्टर साहब विश्वमै परिचित हाम्रो होइन, अर्थको ज्ञाता डाक्टर साहबकै पालामा अब यो के अरे बजारमा पुँजी पलाए के अरे पुँजी चलायमान गर्न आउन सक्नु भएन भने उहाँको नाम त उही के अरे विष्णु पौडेलजी जति पनि नरहने भयो भोलि भनेर तपाईँले भनेको कुरा मैले हिजो यो अर्थको क्षेत्रमा धेरै बोलिराख्ने व्यक्तिहरूबाट मैले सुने हो। यो म हजुर
यो त आफैमा अचम्मको कुरा हो होइन? पैसा जति ब्याङ्कमा रोकिया छ, बचतकर्ताको ब्याङ्कर जति कसरी फाइदामा गयो?
रोकिया छ ब्याङ्कर जति कसरी फाइदा गयो अचम्म।
किनकि उनीहरूले त ब्याजमा लगानी गरेर नै नाफा कमाउने हो, जबकि ब्याजमै गएको छैन, उल्टो बचतकर्तालाई पैसा ब्याज दिन पर्छ थोरै भए पनि, अनि उल्टो ब्याङ्क कसरी फाइदामा गयो?
हो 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 अहिले यो वर्ष त ब्याङ्कै कति 34 कि 36% नाफामा।
यो आफैमा प्रश्न
ल हेर्नुहोस्, अब हेर्नुहोस् त कहीँ हुन्छ?
हो। लगानी छैन, तरलता बढ्यो भन्छ
लगानी छैन, तरलता छ ब्याङ्कमा, पैसा राख्ने एउटा पुँजीको सुरक्षा वा केही आउला
ब्याङ्कले, राष्ट्र ब्याङ्कले होल्ड गरेर जम्मा 2%मा हो,
हो हो 2%मा होइन। बचतकर्ताहरूले निक्षेपकर्ताहरूले होइन एउटा आउला हाम्रो पुँजीको पनि सुरक्षा होला भनेर राखेको, उनीहरू झन् झन् त्यो नर्मल बजेटको जति के अरे नर्मल के भन्छ बचत खाताको जति पनि पाएका छैनन् ब्याज, उनीहरूले चाहिँ 36% चाहिँ यो वर्ष नाफा छ अरे।
4% देखान् हो ब्याज दर बचत पाए
मैले अस्ति 3-4 दिन अगाडि समाचार पढेको थिएँ। यो के हो? यो त हेर्नुपर्ने हो नि, यो रेसियो के हो? किन उनीहरू मोटाइरहेछन्? लगानीकर्ता भन्नाले बचत निक्षेपकर्ताहरू सबै चाहिँ नि उनीहरूले अब पुँजी अब मार्केट यो ब्याङ्कको के अरे विकल्प खोज्दैछ नि, पुँजी त पलायनको यो ऊ हुने भयो नि त, कारण हुने भयो।
हो।
उहाँहरूको पुँजी भनौँ न आफ्नो लगानी केही पाउँदै पाएनन् भने त विकल्प खोज्दै पनि पुँजी त पलायन हुन पनि बेर लाग्दैन। अनि ब्याङ्कहरू चाहिँ के गर्ने? आज 36% नाफामा हुनुहुन्छ, तपाईँ भोलि 6%मा तल आउनुहुन्छ, के गर्नुहुन्छ भने यो कुरालाई पनि किन अहिलेको बेलामा त धेरै सुधार होला स्वर्णिमजीको पालामा भन्ने सोचिया थियो। के भयो, उहाँलाई रोकिया छ केले भनेर हिजो अस्ति मात्र मैले उहाँको बारेमा टिप्पणी गरेको सुनिरहेको थिएँ।
उहाँले त कर मात्रै बढाउनुहुन्छ, जनताले ऋण लाएर जग्गा बेच्न पर्यो भने होइन, अब त कर, तपाईँको जग्गा मैले लिन पर्यो भने नि एउटा दलालहरूको या एउटा उसको कम्पनीको मातहत जान पर्ने अरे।
हेर्नुहोस् कर हाम्रो त्यही भएर होला नि, त्यही भएर होला नि हाम्रो उसले सन्दीप छेत्रीले भिडियो बनाउनु भएको छ नि, सन्दीप छेत्रीले भिडियो बनाउनु भएको छ, त्यो यति रुचाए जनताहरूले, किनभने जनताको त्यो मनको चाहिँ नि बोली उहाँले बोलिदिनु भयो के स्क्रिन मार्फत, जनताको त्यो पीडा बोलिदिनु भयो के,
हो हो त्यो 200 रुपियाँको टी सर्ट किनेकोमा ऊ परेको पुरस्कार होइन
यताबाट उता उताबाट यता होइन। त्यो पनि उहाँको समग्रमा यो सिंहदरबारको नाम फेर्नेदेखि लिएर होइन अर्थमन्त्रीज्यूको यो जुन लासमाथिको चाहिँ यो करको बारेमा, किनभने जनता कति पीडामा छन् भन्ने कुरा अब कलाकार मार्फत मात्रै चाहिँ बाहिर आउने भयो के।
हो।
जनता त बिचरा, जनताले त तपाईँहरूको जस्तो यो प्लेटफर्मै पाउँदैनन् नि, जो पीडामा छन्,
हो,
उनीहरूले तपाईँहरूको त सक्दैनन्।
उनीहरू बोल्न पनि सकिरहेको छैनन्। फेरि राजसभाका कार्यकर्ताहरूले पुरै गाली गर्छन्, गाली बेइज्जती, यहाँ त साइबर हमला छ हो, श्रद्धाञ्जली हालिदिइहाल्छन्।
बोल्नै उन्न गाह्रो छ, एकदम गाह्रो छ हौ।
अब महिलाहरूलाई अनेक लेख्छन्, महिलाहरू बोल्न लाग्यो भने यो त साइबर हिसाबमा नि बुलिङ छ नि जुन हिसाबले।
श्रद्धाञ्जली रिप अनि यो त छाडा भयो, एकदम छाडा भयो।
फेरि राजसभाकै सांसदहरू इन्दिरा राणा मगर चाहिँ उपसभामुख भइकिन मान्छे, उनले सदनमा बसेर फल्नाको सेनाले चाहिँ म माथि तथा नाम बोले, हर्क साम्पाङको सेनाले भन्छन्, फेरि के हो खास यो?
झन् आफ्नो उहाँहरूलाई मलाई एउटा चित्त नबुझेको कुरा के, मलाई एउटा हुन त पार्टीले गर्ने निर्णय हो, मलाई त त्यसमा केही पनि छैन होइन, म पार्टीमा कुनै पनि मेरो न त योगदान छ मेरो होइन, न केही छ, म सदस्य हो होइन, उहाँहरूले गर्ने कुरामा मेरो केही आपत्ति छैन। तर खेलकुदमा को क्षेत्रमा राम्रो गरिरहेका महिला पुरुष दाजुभाइ दिदीबहिनीहरूलाई त त्यही क्षेत्रमा छोड्दै राम्रो नि। जस्तो अहिले महिलाको नाम लिनुभयो नि, इन्द्र राणा, उहाँले त राम्रो कर्म गरिराख्नु भएको थियो नि हिजो, बच्चा बच्चीहरूलाई संरक्षण गर्नु।
इन्द्रा राणा मगर बच्चा बच्चीहरूलाई गर्नु थियो,
उहाँ नहुनु, उहाँ राजनीतिमा आउने बित्तिकै उहाँले ध्यान दिन सक्नुहुन्न के? उहाँलाई त्यही क्षेत्रमै छोडिदिए भए हुन्थ्यो, किन राजनीतिमा ल्याउनु पर्ने? अन्य पनि हुनुहुन्थ्यो। अनुराधाको के अरे कोइरालाज्यूलाई किन ल्याउनु पर्थ्यो?
कोइराला
के अरे राज्यपाल किन बनाउनु पर्ने? मन्त्री समेत हुनुभयो, उहाँ बाहेक यो देशमा कोही छैन। उहाँ त राम्रै गरिराख्नु भएको छ, उहाँको त आफ्नै त्यसलाई चाहिँ के भनौँ, सामाजिक सेवा भनौँ कि के भनौँ, त्यसमै उहाँ चाहिँ ठिक छ, राम्रो गरिराख्नु भएको छ, उहाँलाई नै मन्त्री बनाउनु पर्ने। अब हुँदा हुँदा राज्यपाल पनि उहाँलाई नै बनाउनु पर्ने, यो के भन्छ त्यो मुख्यमन्त्रीहरूलाई शपथ खुवाउँदै प्रदेश प्रमुख किन बनाउनु पर्ने?
प्रदेश प्रमुख हो।
यहाँ छैनन् कोही अरू। मलाई त्यही बेला पनि त्यो पनि उहाँलाई बनाउँदाखेरि मलाई चित्त नबुझाएको, एकदम चित्तै बुझेन कुनै पनि दृष्टिकोणले।
अब त्यसरी हेर्ने त महावीर पुन हो, आफ्नै क्षेत्र थियो।
महावीर पुनजीलाई पनि आफ्नै क्षेत्रमा छोडिदिए भए हुन्थ्यो। मैले भने नि अनुराधाजीलाई उहाँ आफ्नै क्षेत्रमा माइती नेपालबाटै उहाँले नाम होइन, उहाँलाई ती छोडिदिएको भए अझ त्यो क्षेत्रमा राम्रो गर्नुहुन्थ्यो होला।
अब तपाईँले त्यस्तै गरी भन्नुभयो भने त फेरि जगदीश खरेललाई पत्रकारिता नै ठिक थियो, हट सिटमा उनले नेताहरू ल्याएर ऱ्याख ऱ्याख्ती पार्थे।
हो, अब के गर्ने त, अब के गर्ने अब होइन? उहाँहरूले आफ्नो
अब त्यहाँ त बिचरा ताली मात्रै बजाइरहन्, थप त्यो ढ्याप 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 मात्रै पार्छन्, अरू केही बोल्न सक्दैनन् उनी पनि।
उहाँले आफू हिजो जनताका जल्दा बल्दा कुराहरू, हिजो जनताका जल्दा बल्दा कुराहरू कति प्रभावकारी ढङ्गले उहाँहरूले उठाउनुहुन्थ्यो नि त।
अब राजीव खत्री न्युज 24मा आउँदा मुद्दा उठाउँथे हो। अब अहिले सदनमा चुपचाप।
अब कुनै पनि पार्टी, कुनै पनि माने कुनै एउटा पार्टी भन्यो भने कुनै पनि पार्टीको निर्देशनमा हिँड्नुपर्छ, आफ्नो हिसाबले त डिसिसन गर्ने कुरा आएन नि त, होइन? त्यो हो पनि यो पार्टीको अनुशासन पनि हुन्छ नि। जस्तो रविजीको हिजो तपाईँले समाचार पक्कै पढ्नु भएको छ, रविजीले के भन्नुभयो? जे पाए त्यही तपाईँहरूले बोल्न थाल्नुभयो। अब संसदमा के बोल्ने विषय के हो, प्रमुख सचेतक र सचेतकलाई जानकारी गराउनुहोस् है। हो त, त्यो पार्टीमा पनि अनुशासन हुन्छ नि त। उहाँले ध्यान आकर्षण गराउनु भएको पार्टी सभापतिको रूपमा एकदम ठिक हो। भनेपछि जो जहाँ विज्ञता हासिल गर्नुभएको थियो नि जुन क्षेत्रमा, उहाँहरूलाई त्यही काम गर्न दिनुपर्छ के। अब अहिले हेर्नु त उहाँहरू,
अब गृहमन्त्रीले भोट फिर्ता लैजाऊ भन्छन्, फेरि मजाको भन्छन्, फेरि के हो यो खास
मलाई गृहमन्त्रीज्यूको त्यो मनमा पाप मलाई लाग्दैन। उहाँको यसो हेर्छु म, उहाँलाई अहिले बढीभन्दा बढी सबैले आरोप लाउने विषय एउटा मात्रै छ, त्यो जुन अस्तिको त्यो सम्पत्तिको विवरण।
टिओबी
उहाँ बाहेक मलाई लाग्छ उहाँको अरू कुनै पनि त्यो सम्पत्ति विवरणको जुन बाहिर आएन नि, छानबिन भयो भन्ने कुरा भयो, पछि मन्त्री बनाउनु भयो होइन उहाँहरूले, त्यो कुराले पछि उहाँको माथि त्यो प्रश्न चिन्ह उठ्ला नउठ्ला त्यो अर्कै भयो कुरा, त्यो हेर्दै जाउँ, समयले बताउने।
आएन
तर उहाँको आजसम्मको त्यो प्रस्तुतिमा होइन, भोट लैजानुहोस् बरु ल म फिर्ता गरिदिन्छु, त्यो उहाँले एउटा ऊ हो कि आफ्नो गाउँलेहरूले अब बढी गरे, मलाई कामै गर्न मैले समय नै पाएको छैन, तपाईँहरूलाई मैले सबै चिज दिउँ ल लैजानुहोस् भने, त्यो सबैले भन्छन् के भने, सबैले भन्छन्, त्यो कुनै ठुलो कुरो होइन। अहिले के हुन्छ भने अहिले उहाँहरू जस्तो व्यक्तिहरूले मिडियामा बोल्दा अलिकति सावधानी अपनाउनु पर्छ, किनभने मिडियाले त राम्रै कुरालाई पनि त्यसले चाहिँ नि ऊ पाओस् अलिकति होइन, भ्युज पाओस् भनेर हामी त तोड मटोड गर्छौँ नि, तोडेर मोडेर त्यसलाई अलिकति मान्छेले हेरोस् लाइक गरोस् भन्ने चाहन्छौँ नि हामी त होइन। त उहाँले अब झट्ट हेर्दा सार्वभौम मतको अपमान गरेको जस्तो देखियो होइन, तर रियलमा त त्यो त होइन। हेर्नुहोस्, रियलमा त होइन नि त। उहाँले पनि भन्नुभयो तपाईँहरू मजाक गरेको कुरालाई आफ्नै गाउँलेसँग आफ्नै घर गाउँमा गएर मजाक गरेको कुरालाई पनि तपाईँहरूले सिरियसली लिने भनेर झोकिनु भयो नि उहाँ।
हो।
उहाँको त्यो झोकाइ मलाई चाहिँ नि स्वाभाविकै लाग्यो क्या। हेर्नुहोस्
अहिले प्रधानमन्त्रीको काम कारबाहीलाई लिएर पनि धेरै आलोचना भइरहेछ, विशेष गरी ग्यासको लाइनमा जनता छन्।
हजुर।
अहिले बलात्कारपछि 3 वर्षकी बालिकाको मृत्युसम्मका कुराहरूले शान्ति सुरक्षाका विषय पनि उठ्लान्। सरकारको काम कारबाहीलाई कसरी निहालिरहनु भएको छ?
अब हेर्नुहोस्, काम गर्ने हिजो जनताको पक्षमा है काम त भयो, एकदम राम्रो भयो, जनताको पक्ष मैले अर्को सन्दर्भमा जोड्छु है, काम त भयो हिजो, तर कसको लागि भयो? आफ्नै नजिकको लागि भयो हो, हामी सबैलाई थाहा छ। अहिले जनताको पक्षमा काम गर्दा आलोचित भइन्छ, त्यो पक्कै हो। अहिलेको नयाँ सरकारको काम कारवाहीलाई लिएर अधिकांशले सन्तुष्टि नै व्यक्त गरे जस्तो मलाई लाग्छ। किनभने एउटा कुरो हेर्नुहोस्, सबैको स्ट्रेन्थ भनेकै इमान्दारिता रहेछ के, होइन? इमान्दारिता रहेछ कि।
तर प्रधानमन्त्री इमान्दारिता भएर मात्रै पुग्छ त?
आर्थिक
जस्तो जनतालाई ग्यास अभाव छ, मन्त्री प्रधानमन्त्री चाहिँ इमान्दार छन् हाम्रो भनेर त पुगेन।
म भन्दैछु, ग्यास अभावमा प्रधानमन्त्रीज्यूले आफ्नै सल्लाहकारहरूलाई, स्वकीय सचिवलाई, परिवारको सदस्यहरूलाई ल ग्यासको व्यापार तैँले गरिरहेछस्, ल गर, मेरै पालामा कृत्रिम अभाव चाहिँ सिर्जना गर भनेर ग्यासको सर्टेज गराउनु भएको त होइन उहाँले, हो र? उहाँलाई त कुनै लेना देना छैन आर्थिक कारोबारमा। फेरि म भनिरहेको छु, उहाँको विरोध गर्नेहरूले पनि त्यही पार्टीकै सांसदज्यूहरू जसले उहाँको विरोध गरिराख्नु भएको छ नि, उहाँहरूले पनि त यो कुरामा त बालेन शाहलाई हामीले खोट लाउने ठाउँ कहीँ छैन भनिराख्नु नै भएको छ त उहाँहरूले पनि। तपाईँ हामीले भन्नै पर्दैन, उहाँहरूले नै बोलिराख्नु भएको छ। भनेपछि उहाँले आफ्नो परिवारको सदस्य नजिकको व्यक्तिलाई को व्यापारमा श्रीवृद्धि गर्नको लागि चाहिँ नि ग्यासको अभाव गर त ल, अनि भोलि के अरे मूल्य बढाएर बेच भनेर हिजोको जस्तो, हिजो त भएकै हो नि, तपाईँलाई थाहा छ नि त, आफन्तलाई आफ्नो नाता पर्नेलाई अरबौँ राति चाहिँ नि रातारात अरबौँ चाहिँ नि कमाउने पृष्ठभूमि तयार पारिदिएको होइन हिजोको पिएमज्यूले।
तर अहिलेको सरकारमाथि पनि प्रश्न त उठ्छ, सरकारको प्रवक्ताले नै कालोबजारी भएको कारणले ग्यास अभाव भयो र जनताले पनि स्टक अभाव भएको कारणले अझै बढिराख्नु भयो भन्नुभयो।
प्रश्न होइन, हो
कालोबजारीलाई कारवाही गर्न नसक्नु दुई तिहाई सरकारको कहाँनिर चाहिँ कमजोरी हो त फेरि?
म भन्दै हो, म यही हो, मैले हप्ता दिन अगाडि यो कुरालाई धेरै चुटी रिपिट गरेको छु। कालोबजारी यहाँ यो ठग के व्यापारीहरू अत्यधिक चर्को मूल्य राखेर तपाईँको बिक्री गरिरहेछन् है, यिनीहरूको चाहिँ ढाडै सेक्ने गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर मैले नै बोलेको हो आजभन्दा 7-8 दिन अगाडि। किनभने यति महँगो छ अहिले, यति महँगाई भएको छ अहिले, आइसक्यो त हेर्नुहोस् त, आसन्न चाडपर्व नजिकै छ। अब तेलको चाहिँ ग्यासको समस्या त अब हिजो पनि उहाँहरूको संसदीय समितिमा ग्यासको बारेमा धेरै होइन कुराहरू उठ्यो, जनताले दुःख पाए भन्ने कुरा त हिजो पनि उठ्यो। सम्भवतः अब 1-2 दिनबाट सहजीकरण पनि होला। अहिले हिजोभन्दा आज त्यति समस्या मैले देख्दिनँ होला, तर यो किन भयो त? कारण के हो त? कृत्रिम अभाव सिर्जना हो त? कालोबजारी हो त? स्टक धेरै भयो त? स्टक भन्नुहोस् न, तपाईँले दुईटा राख्नुहुन्थ्यो सधैँ चारवटा तपाईँले राख्नु भएको छ, तर तपाईँको नियत त चाहिँ त्यो कालाबजारी गर्ने त केही छैन होला नि त, त्यतिसम्म त ठिक होला। यहाँ त कालोबजारी गर्नेहरूले 50-60वटा चाहिँ नि स्टक राख्न थाले, व्यापारीसँग चाहिँ नि मिलोमतो गरेर हो, त्यस्तोकोमा सूचना ग्यादर गर्नु पर्यो, सूचना ग्यादर गरेर हिट गर्नु पर्यो, सरकारको नियन्त्रणमा ल्याउनु पर्यो, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। हो, यहाँनिर चाहिँ नि कता कता कमजोरी भएको छ भनेर त हिजो पार्टी सभापतिजीले पनि बोल्नु भएको छ, ठिक हो। तर अब सहज होला, सहज हुने क्रममा जाँदैछ भन्ने कुरा समाचारहरू पढेर मैले पनि थाहा पाएको हो। अब हेर्दै जाउँ कतिको सहज हुन्छ अब 1-2 दिनमा। तर त्यसतर्फ सरकारको चाहिँ नि गम्भीर ध्यान जानुपर्छ। तपाईँले भन्नुभयो काला बजारीहरूले यति हातखुट्टा फैलाएका छन्, हेर्नुहोस् है, यति हातखुट्टा आफ्नो आफ्नो त्यो ऊ भन्दा पनि बाहिर तोकेको सिलिङ हुन्छ नि त, मूल्यको पनि त सिलिङ हुन्छ नि त। हामीले भन्छौँ नि, हामीले औकात अनुसार चाहिँ नि खुट्टा र हात फैला है जति ब्ल्याङ्केट होइन, यिनलाई चाहिँ नि हिजोका दिनमा त ऊ भयो के तपाईँको के अरे एमनेस्टी ज्यादा भयो के, माफी ज्यादा भयो। हेर्नुहोस्, ब्ल्याङ्केट एमनेस्टी भयो, म त भन्छु ठुलोले माफी पाए के, ब्ल्याङ्केट एमनेस्टी भए भएर अहिले सबै जुन क्षेत्रमा पनि त्यही त छ त। हो, यसलाई चाहिँ कडाइका साथ रोक्नै पर्छ, नभए त यो सरकारको बारेमा अन्य अन्य सरकारले गरेका जति पनि डिसिजनहरू छन्, प्रधानमन्त्रीज्यूले मसी चोपेको फाइलहरू, मन्त्रीज्यूहरूले विभागीय चिफहरूले मसी चोपेको फाइलहरू, सिग्नेचर गरेका फाइलहरूमा त मैले त कतै पनि त्यो अनियमितताको चाहिँ नि गन्ध भएको भए कसैले बाँकी राख्थ्यो होला उहाँहरूलाई।
तर तपाईँ प्रहरीको उच्च तहमा बसेर अवकाश प्राप्त एकजना अधिकारीको हिसाबले अहिलेका प्रहरी प्रमुखमाथि त सांसदले नै प्रश्न उठाए, गृहमन्त्रीले बचाउ गर्न खोजे जस्तो अभिव्यक्ति दिए, प्रमाण बिना नबोल्नुहोस् भने होइन।
हजुर हजुर हजुर, हो,
त्यसको फेरि काउन्टर जवाफ उनीहरूले दिए खगेन्द्र सुनारले, तपाईँ न्यायाधीश होइन, तपाईँले बचाउन खोज्नु, उहाँले जवाफ दिनपर्छ भनेपछि यो के हो खास विरोधाभासपूर्ण?
त्यत्तिकै संसदीय समितिको बैठक बसेको हो त। अति भयो, अब लगाम दिनुहोस्, जिम्मेवार हुनु, सबै जिम्मेवार हुनुपर्छ। न्यायाधीश, हामी न्यायाधीश हुने होइन। तपाईँले त रविजीले त योभन्दा अगाडि पनि बोल्नु भएको थियो नि होइन, के भन्नुभएको थियो अरे, के अरे चर्चामा बस्ने हो भने यो राजनीति तपाईँहरूको लागि उपयुक्त थलो होइन भन्नुभएको थियो नि।
ए अभियन्तै हुने हो भने चाहिँ छोडेर जानुहोस् भन्नुभएको हो।
कति यो 1.5-2 महिना अगाडि बोल्नु भएको थियो होइन उहाँले।
त्यो धङधङ्गी छ भने अभियन्ताको
हो, त्यो धङधङ्गी छ भने चर्चामा छोडेर जानुहोस् बरु राजनीति भन्नुभएकै हो नि त।
छोड्नुहोस् भन्नु थियो।
आखिर हिजो पनि त्यस्तै मनसायको अभिव्यक्ति आएको छ। बोल्न नआउने होइन नि, सांसदजीहरू त बोल्ने हो नि, प्रश्न राख्ने हो नि त। संसदीय समिति छ, त्यो संसदीय समिति भनेको जल्दो बल्दो विषयवस्तुहरूको उठान गर्ने त्यो मञ्च हो नि त। त्यो मञ्चमा त प्रश्न सोध्ने त सांसदजीहरूले हो नि त। प्रश्न सोद्धाखेरि उही गृहमन्त्रीले भनेको जस्तो न्यायाधीश बन्ने हिसाबले त प्रश्न सोध्नु भएन नि, प्रश्न राख्नुभयो तर त्यसमा निर्णय पनि तपाईँले नै गरिदिनु भयो। तपाईँले प्रश्न सोधिसकेपछि त उहाँलाई आफ्नो बारेमा बोल्न दिनु पर्दैन भने बोलुन्जेल बस्नु पर्यो। उहाँ बस्दिएको भए त्यसरी त्यो माहौलै चाहिँ नि त्यसरी तात्ने थिएन, उहाँ हिँडिदिनु भयो। पीडा त सुनाउनु पर्यो नि त कसै न कसैलाई, कि सत्यता छ भने बाहिर ल्याइदिनु पर्यो। यो मेरो शब्द होइन है, आइजी साहबले पनि बोल्नुभयो नि त्यो बेला। सत्यता हो भने सत्य हो, मेरो विरुद्ध जुन बोलेर उहाँ जानुभयो नबसिकन बाहिर ल्याइदिनु पर्यो नि त त्यो कुरा। त्यो त मलाई जेन्युन लाग्यो। फेरि गृहमन्त्रीज्यू
उहाँले त काम गर्न भन्दा क्रान्ति गर्न सजिलो हुँदो रहेछ पनि भन्नुभयो।
होइन, अब उहाँले कति जुन बोल्नुभयो त्यो ठिक थियो कि थिएन भन्ने कुरा होइन, कि त उहाँले समीक्षा गर्ने विषय हो अथवा अन्य मञ्चहरूमा त्यो समीक्षा गर्ने विषय हो। तर एउटा आइजी साहबले त्यसरी बोल्नु भनेको उहाँ एउटा अलिकति ब्याकग्राउन्ड पनि उहाँको चाहिँ नि त्यस्तो भनौँ न, त्यो पृष्ठभूमिको जसलाई पनि तुच्छ बोल्ने, यो गर्ने ऊ गर्ने, जथाभावी बोल्ने उहाँको त मैले आजसम्म सुनेको छैन है मैले। हुन त हामी सँगै त बसेनौँ कहिले पनि एकै ठाउँमा।
उहाँ त साहित्यकार पनि रहेछ, गीत सित पनि लेख्नु हुँदो रहेछ, कविता सविता।
कविता लेख्नुहुन्छ, साहित्यकार हुनुहुन्छ, त्यो भनेको त्यो मन चाहिँ नि अलिकति त्यो क्षेत्रमा काम गर्नेहरूको मन अलिक कोमलै हुन्छ। त त्यो व्यक्तिले त्यसरी चाहिँ नि अभिव्यक्ति दिनु भनेको त आफ्नो मनभित्र हदैसम्म त्यो एकदमै त्यो के अरे कचल्टिएर बसेको पीडाको अभिव्यक्ति हो जस्तो लाग्छ कि मलाई। तपाईँले मेरो विरुद्ध केही बोल्नुभयो भने म त प्रतिकार गर्छु तपाईँसँग, किनभने कुरा बोल्नुहोस् न, मेरो पछि तपाईँले आरोप लाउनु भएको छ, सत्यता पनि हुनु पर्यो नि त, प्रमाणित हुनु पर्दैन भने। त्यसलाई त्यो कुरालाई उहाँले अब आई साहबले पनि कसरी जवाब दिनु पर्थ्यो होइन, उहाँले दिनुभएको कुरा त्यो प्रस्तुति ठिक थियो थिएन होइन भन्ने कुरा त अब उहाँहरूको आफ्नो विषय हो होइन। तर पनि एउटा कसैले कसैमाथि आरोप लाउँदाखेरि तपाईँको आधारमाथि टेकेर लाउन जरुरी हुन्छ कि नभए त्यसको चाहिँ नि त्यो आरोपको कुनै चाहिँ नि महत्त्व चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब शेरबहादुर देउवाले नेपाललाई हिन्दू राष्ट्र बनाउने, उनले हिन्दू हिन्दू भने, रेड कर्नर नोटिसबाट सरकारले नै रेड कार्पेट दच्छाएर देउवालाई नेपालसम्म ल्यायो। अब हिन्दू राष्ट्र उनले घोषणा गर्ने भयो होइन।
रेड कार्पेट के अरे रेड कर्नर नोटिस जारी हुँदा वारन्ट पनि जारी भएको अवस्था थियो कमलजी। त्यो के अरे के भने मैले रेड कर्नर नोटिस जारी हुँदा पक्राउ पुर्जी पनि जारी भएको अवस्था थियो। रेड कार्पेट बिछाएर स्वागत गरेको भन्नुभयो नि तपाईँले, त्यो बेलामा वारन्ट पनि निष्क्रिय थियो। निष्क्रिय भइसकेको कुनै व्यक्तिलाई तपाईँले त्यत्तिकै एयरपोर्टबाट गिरफ्तार गर्नुहुन्छ र? गर्नुहुन्न नि त।
तर त्यहाँको सुरक्षा व्यवस्था यता त्यता हेर्दा त सरकारकै सहायतामा सरकारले नै ग्रिन सिग्नल दिएर बोला जस्तो देखिन्थ्यो त।
होइन होइन होइन, तपाईँको के शेरबहादुर देउवाजीलाई मात्रै त्यसरी सुरक्षा दिएको छ?
त्यो त देखियो।
एउटा होइन सुन्नु, म
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भन्दा, म काठमाडौँको एयरपोर्ट नि मलाई गजडी जसरी ट्यापे यसरी जडे यसरी त्यो के के लाइयो अरे, मेटल के के प्रयोग गरियो, त्यहाँबाट कहाँ झर्दाखेरि पनि विराटनगरमा पनि फेरि त्यही मेटल लाइन्छ, म के गर्छु र त्यहाँ, म जडिया हो भन्नुभयो उहाँले।
के मैले भित्रको कुरा गरेको छैन, मैले
त्यो दुईटा प्रधानमन्त्री बिचै फरक भयो के।
म भनौँ मैले बाहिरको कुरा गरेको छैन। मैले शेरबहादुर देउपाजीलाई एयरपोर्टमा जसरी इमिग्रेसनमा इन हुनुभयो र एक्जिट हुनुभयो नि, त्यो बिचको कुरा गरेको छैन मैले। उहाँ पनि स्क्रिनबाटै आउनुभयो होला नि त। भित्र जाँदाखेरि गर्छ हेर्नुहोस्, जस्तो अब प्रधानमन्त्रीको दाँजो मैले आफूसँग त गर्न मिलेन नि, म कहाँ उहाँ कहाँ। तर पनि मलाई त आजको दिनमा पनि त त्यहाँ स्क्रिनमा बस्नेहरू, मेटल डिटेक्टर लिएर बस्नेहरूले चिन्छन् नि मलाई, देख्छन्, सलाम गर्छन् नि त, भाइ आऊ भनेर मैले दिन्छु जिउ, मैले बढी दिन्छु भने अफसरहरूले पनि चिन्छन् मलाई, सर हजुर कहाँ जान लाग्नु भएको भन्छन्, पहिला चेक गर न, म भन्छु किन मान्छेले हामीलाई हेरिरहेछ हो कि होइन, अनि मैले चेक गर्छु अनि बल्ल गफ गर्छु, चेक गराउँछु अनि बल्ल गफ गर्छु। उहाँ पनि त देउपाजी पनि त स्क्रिनबाटै भित्र क्लियरेन्स लिएर आउनुभयो होला नि त। मैले भित्रको कुरा गरेँ होइन, मैले भन्दैछु बाहिरको। बाहिर त दुर्गा परसाईजीले पनि त सुरक्षा पाउनुहुन्छ नि, पाउनुहुन्न? एउटा अभियन्ता जस्तै हुनुभएको छ नि उहाँ पनि।
तर उहाँलाई त प्रहरीकै गाडीमा राखिन्छ र सिधै घर लगेर छोडिन्छ दुर्गा प्रसाईलाई त।
कसलाई? त्यसलाई चाहिँ नि निगरानी भन्छु म, त्यसलाई म निगरानी भन्छु, उहाँको सुरक्षा भन्छु होइन।
अब त्यसलाई स्वागत भन्ने भन्दा पनि उहाँलाई त त्यो जेलमै ल जस्तो गरियो।
म त्यसलाई उहाँलाई अब होइन, प्रहरीले उहाँलाई घरमा पुर्याउन लिएर गयो नि त कार्यक्रम स्थलबाट।
शेरबहादुर देउवालाई अघि पछि स्कर्टिङ सहित प्रधानमन्त्रीकै त्यही कुरा केपी शर्मा ओलीलाई चाहिँ, केपी शर्मा ओली तराईबाट काठमाडौँ आउँदै गर्दा प्रहरीका दुईटा तिनवटा गाडी अगाडि पछाडि लाएर उनको पनि त बालकोटसम्म, अहिले त गुन्डुसम्म जाने रहर होला, त्यो त फेरि पुऱ्याउँदैन सरकारले।
हजुर हजुर,
तर एयरपोर्टबाट चुनदेवीसम्म देउवालाई पुऱ्याउँछ, चुनदेवीबाट घरसम्म अहिले बसिरहेको घरसम्म पुऱ्याउँछ फेरि। यो त अलिकति विभेद जस्तै नि देखियो कि यो फोटो हो कि के हो यो खास?
सुरक्षामा औपचारिक सुरक्षा र अनौपचारिक सुरक्षा पनि हुन्छ। पदले त्यो कुरो डिमान्ड गर्ने हो। हेर्नुहोस्, पदले डिमान्ड गर्छ के, ठिक छ, एकदम राम्रो।
होइन, पूर्व प्रधानमन्त्रीकै हैसियतले दुईजना छन् नि त।
हामीले हेर्ने भनेको उहाँहरूको सेक्युरिटी हो आजको दिनमा पनि।
अब प्रचण्डलाई पनि त्यो ट्याटा र टुटु गराउँदै अझै पनि हिँडाल्न मन होला, उनको पनि देखिन्न।
हजुर, कसको
प्रचण्ड ओली तिनीहरूको अघि पछि त्यो ट्याटा र टुटु देखिएन क्या, तर देउवाकोमा देखियो।
अब पनि देखिन जरुरी हो र, देखिन जरुरी हो र भने सरकारले कटौती गर्यो राम्रो हो नि, कटौती गर्यो राम्रो हो, तर कटौतीको नाममा निशस्त्र उहाँलाई राख्न हुन्न, किनभने उहाँहरूमा त आफ्नै कार्यकर्ताको पनि रोष छ।
त्यही भएर देउवाकोमा किन देखियो भन्ने प्रश्न हो।
बाहिरको म भन्दिनँ, बाहिरकोबाट थ्रेट होइन, आफ्नैबाट पनि होला, किन हुन्न?
ए कार्यकर्ताहरूबाटै।
विभिन्न मञ्चहरूमा उहाँहरूलाई अशोभनीय हरकत भएको होइन, मञ्चमै गएर चाहिँ नि जुत्ता अथवा फिजिकल गरेको होइन, कुटपिट भएको होइन, हो त। भनेपछि पोजिसनमै रहँदाखेरि त कार्यकर्ताहरू रुष्ट भएको देखियो होइन। अहिले त उहाँहरू त भुपू हुनुहुन्छ नि त, भुपू भए पनि सुरक्षासँग त राज्यले सम्झौता गर्दैन। हेर्नुहोस्, हिजो बढी थियो 52 जना।
अब हिन्दू राष्ट्र स्थापना हुन्छ ल, देउ
एकैछिन है, एक वर्ष अगाडिको दृश्य हेर्नुहोस्, होइन एक वर्ष पनि भएको छैन।
भएको छैन,
सुशीला म्यामको सरकारमा 52 कि 62,
एक वर्ष हुन 4-5 दिन बाँकी छ।
दुई त बाँकी नै, दुई त हो नै, 52 हो कि 62 एकजना पूर्व प्रधानमन्त्रीको सुरक्षाको लागि थियो। के को लागि थियो? त्यो पनि भुपू जरुरी हो। फेरि उहाँले मात्र हो र परिवारको सदस्यले पनि सुरक्षा पारेछ। ल हेर्नुहोस्, त्यो जरुरी हो। 62 जना एउटा पूर्व प्रधानमन्त्रीज्यूको लागि आवश्यक हो। सेक्युरिटी थ्रेट एनालाइसिस गरेर होइन, तत्काल कस्तो सुरक्षा छ, कुन कुन लेभलको छ दिने हो के। जस्तो भारतमा हेर्नुहोस्, भारतमा अस्ति भर्खर कसलाई हो यो, कसलाई हो Y+ security दियो, अहिले भर्खरै हो। Y+ भनेको 11 जना हुन्छ त्यहाँ, Y+ उच्च स्तरको 2 जना कमान्डो समेत हुन्छ त्यहाँ। म ठ्याक्क सम्झिनँ है, हेर्नुहोस् अहिले भर्खरै हो, भर्खर 10-12 दिन भएको छ वाइ प्लसको। राजीव गान्धीलाई के अरे सोनिया गान्धीको छोरा के अरे राहुल गान्धीलाई आवश्यकता अनुसार जेड प्लस पनि दियो, आवश्यकता अनुसार जेड प्लस पनि हटाइदिएको छ, फेरि अहिले छ। भनेपछि थ्रेटको मूल्याङ्कन पल पल हुन्छ के, त्यो थ्रेटको मूल्याङ्कनको आधारमा भिभिआइपीलाई सुरक्षा दिने हो। अहिले उहाँहरूलाई पनि होला अब सुरक्षाको तपाईँको थ्रेटको मात्रा कति बढी घटी कोबाट त्यो पनि हुन्छ, पल पलको त्यो अवस्था सुरक्षाकर्मीले मूल्याङ्कन गरेर बसिरहेको हुन्छ, त्यही अनुसारको दिने हो, दिन पनि पर्छ, व्यवस्था पनि छ। तर एउटालाई पूर्वलाई 62 जना आवश्यक हो। 62 जनाले त तराईमा अहिले बोर्डर आउटपोस्ट छ नि, बोर्डर आउटपोस्ट 5वटादेखि 7वटा बोर्डर आउटपोस्टमा सुरक्षामा खटिने त्यो जनशक्ति हो 62 जना त। हेर्नुहोस्, दिनुपर्छ, आवश्यकता अनुसार नदिने होइन, दिनुपर्छ। हेर्नुहोस्, किनभने विशिष्ट व्यक्ति कोही हुनुहुन्छ भने उहाँहरूको सुरक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ, सबै ठाउँमा त्यही नै हो। भनेपछि अब उहाँले पनि भन्नुभयो, त्यस्तो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यतिसम्म पनि अलि नभन्दै हुन्थ्यो कि उहाँले सानो सानो कुरामा चाहिँ नि चित्त दुखाइ गर्नुहुन्छ, गर्यो ठिक छ नि, ठिक छ ल मैले गराएँ है चेक भनेर गर्व गर्नु पर्थ्यो कि उहाँहरूले। साँच्चै म भन्छु नि, गर्व गराउनु पर्छ। कोही त कहिले पनि त्यो देउबाजी बोल्नुहुन्न भने, इभेन अलि बाघपटु त हाम्रो प्रचण्डजी पनि हो, उहाँलाई पनि अहिले त चाहिँ नि चेक गर्छ बाहिर जाँदा, तर उहाँहरू बोल्नुहुन्न कि त्यो कुराहरू। हेर्नुहोस्, यो कुराहरूमा त कसैले तपाईँलाई त एकदमै चेक गर्यो नि होइन, ठिक छ, उहाँको राज्यको सेक्युरिटीको कर्तव्य हो, गर्नुपर्छ, भन्नुपर्छ। हेर्नु, अनि त्यो महानता हो के, महानता हो। त्यो उहाँले त्यो कुरो बुझ्नुहुन्न,
उहाँले त व्यङ्ग्य पनि हान्नुभयो नि, मसँग 190 तोला सुन पनि छैन प्रधानमन्त्रीको जस्तो।
उहाँको कामै होइन हो, होइन। अब हान्ने व्यङ्ग्य हान्ने अवस्था तपाईँले दिनुभएको छ त अनि हान्नुहुन्न उहाँले। भन्नु न, त्यो स्रोतको होइन, जेसुकै होला, उहाँहरूको पैतृक होला, यो होला, ऊ होला, म तपाईँले आरोप लाउने होइन, मैले आरोप लाउने होइन, हेर्नुपर्ने निकायले हेर्नु पर्यो होइन, हेर्नु पर्यो होला। अब उहाँहरू कसैको अब के अरे पिताजीहरूकै, पिताजीको पनि पिताजीकोबाट आएकाहरू होलान्, त्यो कुरामा भोलि राज्यले आवश्यक ठान्यो भने चाहिँ नि केलाउला। तर अब उहाँहरूलाई त यस्तै यस्तै कुराहरू चाहिएछ बोल्नको लागि। अब सरकारले कि त भ्रष्टाचार गरेको भए र जति पनि फाइलरमा उहाँले अहिले सिग्नेचर गर्नुभएको छ नि, क्याबिनेट डिसिजन, अहिले बालेन शाहज्यू पिएम भएपछि क्याबिनेट डिसिजन उहाँले अस्ति प्रेस मिटमा गरे अनुसार कतिवटा 26-27वटा निर्णय भएर छैन क्याबिनेटको, त्यो पछि पनि अहिले त थपियो होला, तर कहीँ पनि अब के अरे त्यो गन्ध छैन, आर्थिक अनियमितताको कुनै पनि फाइलमा गन्ध छैन, अनि बोल्ने के विषय नै छैन त।
तर
अनि
हिजो मात्रै रामबहादुर थापा बादल जो गृहमन्त्री पनि बनिसकेका हुन् उपप्रधान सहित, उनलाई सुरक्षाको पक्कै पनि जानकारी पनि होला। एमालेका संसदीय दलका नेता उपाध्यक्ष, एक हिसाबले भन्ने हो भने त उनी त माओवादी कमान्डर नेता, उनलाई त त्यो युद्ध कौशलता पनि थाहा छ राम्रैसँग हो।
हजुर हो, प्रचण्डजी सरहको फेरि होइन,
उहाँले त युद्ध नै पढेर आउनुभएको रहेछ रसियामा।
हो हो एकदम हो हो
उहाँले के भन्नु भन्दा जेनजी आन्दोलनमा लुटिएका हतियार तिब्बतियन गुम्बाहरू नेपालमा जति छन् तिनीहरूमा छ। बालेन सरकारलाई नहटाए जे पनि हुनसक्छ, राष्ट्र नै सङ्कटमा छ अरे अहिले।
ठिक छ, उहाँले त्यति जानकारी दिनुभयो, सरकारले संज्ञानमा लियो होला, सरकारले संज्ञानमा लियो होला र संज्ञानमा लिइसकेपछि पक्कै पनि राज्यको ध्यान आकृष्ट त भयो, राज्यले हेर्ला, राज्यले हेरिसकेपछि, सुरक्षाले हेरिसकेपछि गृहमन्त्रीज्यूले मञ्चमा आएर बोलिदिनु पर्छ। तपाईँले भन्नुभएको थियो नि, जुन सूचना चुहावट गर्नुभयो हामीले पत्यायौँ, किनभने तपाईँको पृष्ठभूमि पनि हात हतियार बोकेरै आउनुभएको पृष्ठभूमि हो। तपाईँहरूले हिजो पनि सम्भवतः गुम्बा सुम्बामै लुकाउनु भएको थियो कि, आफ्नो अनुभव हामीलाई सुनाउनु भएको कि होइन? हामीले गयौँ, हामी गयौँ, तपाईँले भन्नुभयो हामी गयौँ हेऱ्यौँ, तर तपाईँको सूचना गलत रहेछ, झुटो रहेछ, यस्तो नबोल्नुहोस्। हिजो तपाईँहरूले लुकाउनु भयो होला, गुम्बाहरूलाई प्रयोग गर्नुभयो, डर त्रास देखाएर पनि लुकाउनु भयो होला, अहिलेको सरकारले त्यस्तो गर्दैन, गरे पनि छैन भनेर भनिदिनुपर्छ।
अहिलेको सरकारको त शक्तिको स्रोतै आर्मी हो, अमेरिका हो
भन्छन् सबले भन्छन्।
भन्नुभएको छ। हिजो पनि सदनमा त्यही भन्नुभयो। ए अरे 3A
3 हो, मैले सुने आर्मी अनि अमेरिका र एउटा के अरे बिचमा के अल्गोरिदम होइन, अल्गोरिदम त अहिले त्यो सबैमा छ, सबैमा अल्गोरिदमले त हेर्नुहोस्, अब तपाईँ विचार उत्पादन अरूले गर्छ, यो पढै भनेर बाध्य पार्छ अल्गोरिदमले, हो कि होइन?
अल्गोरिदम कि के अरे अल्गोरिदम
समाचार उत्पादन गर्छ अर्कैले, यो समाचार पढै भनेर पुरा त्यो
हेरै भनेर हाले हाले गर्छन् त्यति बेला, हो हेर्नै पर्यो।
हाले हालै गर्छ। के गर्नुहुन्छ त्यो? त्यसलाई अब हामी त्यसरी मैले लिन्न, जे होस्। अब आर्मी भन्नुभयो, अब आर्मी प्रधानमन्त्री कुन देशमा यस्तो प्राइम मिनिस्टर हुनुहुन्छ होला जुन देशको प्रधानमन्त्रीको आर्मीसँग राम्रो सम्बन्ध नहोस्?
यो सरकारको शक्ति आर्मी नै हो।
त्यसमा पनि फेरि रक्षा मन्त्री हुनुहुन्छ भने आफै के बोल्नुहुन्छ उहाँहरू, कुन्नी के बोल्नुहुन्छ थाहा नै छैन मलाई त।
हो,
हेर्नुहोस् त्यो तहको, तर अब
आफै उपप्रधान सहित गृह भइसक्नु भएको मान्छे हो।
म त त्यो तहमा पुग्नै सकिनँ। मैले सुरक्षा क्षेत्र चुज गरेँ, इन्सपेक्टरबाट जागिर सुरु गरेँ। म त्यो तहमा जाने व्यक्ति होइन, गइनँ, त्यही भएर मेरो आफ्नै थियो क्षेत्र। तर म त्यो तहमा, उहाँहरूको तहमा गएको भए यस्ता बकमफुसे वक्तव्य दिन्थिनँ, मैले दिन्थेँ, तर सत्यमाथि टेकेर दिन्थेँ कि यस्ता कुराहरू बोल्नुहुन्न।
अब मैले अघि पनि थोरै प्रश्न उठाउन खोजेको थिएँ हिन्दू राष्ट्रको विषय।
हजुर, ए अँ, तपाईँले बोल्नु भएको थियो
अब देउवाले हिन्दू राष्ट्र ल्याउँछन् होइन नेपालमा?
होइन? अब के गर्नुहुन्छ? अस्त्रै बाँकी केही छैन। अब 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 तपाईँको पोलिटिकल एजेन्डा तपाईँको के छ? अब भावी राजनीति गर्ने हो भने पोलिटिकल एजेन्डा के छ? ल मलाई नै तपाईँले कमलजीले भनिदिनुहोस् त, छ केही? त हिन्दू राष्ट्रको चाहिँ नि एजेन्डा नै एकदमै अहिलेको चाहिँ नि जल्दो बल्दो हट केक छ। राजा चाहियो भनेर दुर्गाजी पनि सडकमा आउनु भएको छ, हो।
हो,
एकछिनले भनौँ न, दुर्गाजीले त माहौलै बनाइदिनु भएको छ। त्यस्तो माहौल त अरूले बनाउन सकेका थिएन, राप्रपाले पनि बनाउन सकेका थिएन, यो त सबैलाई थाहा छ। दुर्गाजीले बनाइदिनु भएको छ। अब अहिलेको अस्त्र भनेको यही हो है, यही हो। यही दुईटालाई हामी टिपेर राजनीति गर्ने हो भने सम्भावना छ है, किनभने 81% भन्दा हामी ज्यादा छौँ। यो कहाँबाट आयो 81? मैले त उहाँको मुखबाट त राजनीति गरेदेखि पहिलेदेखि सुनेको हिन्दू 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 भनेर।
तीनचोटि भन्नु हो
हामीलाई त थाहा नै थियो उहाँ चाहिँ हिन्दू पृष्ठभूमिकै हो, थाहा थियो हामीलाई, त्यो भन्नै जरुरी त थिएन। यो कहाँबाट दीक्षित भएर आउनुभयो उहाँ है? त्यो त अब हामी त के बुझौँ त्यो तहको व्यक्तिको बारेमा त होइन। मलेसियामा हो भने मलेसियाबाट केही भएर आउनुभयो कि त्यहाँबाट केही लिएर आउनुभयो भने मलेसियामा हिन्दूहरू 1.3% मात्रै छन्, त्यो पनि सबै बढीभन्दा बढी भारतीय छन् त्यहाँ पनि व्यापारीहरू। सिङ्गापुरबाट केही कुरा लिएर आउनुभयो भने त्यहाँ 5.4% मात्रै छन् हिन्दूहरू। खोइ त्यहाँबाट के होला मलाई थाहा छैन। हेर्नुहोस् यो कुरा कहाँबाट यो कुरो आयो 81 उहाँले फेरि त्यो उहाँहरूको चाहिँ नि उहाँहरूको पार्टीको एजेन्डै रहन्छ, फेरि रहन्छ नि त पछि हेर्नु न।
छैन, सनातन भन्नुभयो
होइन भन्ने कुरा त मञ्चमै दुईजना नेताजीहरूको धन्न हात हालाहालको अवस्था आयो, त्यसैबाट बुझियो नि त।
हो।
हेरौँ उहाँहरूले ल्याउनु भएको मिसन। अब सिनियर लिडर हो, मलाई त उहाँ भलाद्मी लाग्छ शेरबहादुर देउवाजी होइन, भलाद्मी लाग्छ। अब देशमा सत्ता सञ्चालनमा उहाँ पनि अब निष्पक्ष रहन सक्नु भएन। उहाँको स्वभाव जन्य त्यस्तो नराम्रो त मलाई त कहिले पनि थाहा छैन, तर के गर्नुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, आचरण राम्रो छ, सबै सोच राम्रो छ, तर एउटा नराम्रो प्रवृत्तिबाट घेरिनुभयो भने तपाईँका राम्रा गुणहरू सबै चाहिँ नि त्यो के हुन्छन्, निष्क्रिय हुन्छन्, स्वचालितै हुन्नन्, परिचालित हुन्छन्। अनि
गगन थापाले दाई तपाईँलाई ढाँटे भन्ने किसिमको अभिव्यक्ति दिए र उनले चाहिँ मेरो कारणले यदि चुनाव हारेको हो भने गगनको कारणले हारेको भनेर महाधिवेशनमा आउनु, जित्नुहोस्, पार्टी चलाउनुहोस् भने उनले।
बडा गजब कुरा हो, सही कुरा हो, एकदम सही कुरा हो। राम्रो
पार्टी फुट्छ के हुन्छ खास कङ्ग्रेस?
मलाई त फुट्ला जस्तो त कुनै किन अहिलेको डेटमा पनि लाग्दैन है, लाग्दैन। त्यहाँ चाहिँ नि मेन समस्यै केही पनि छैन, त्यहाँ कुनै त्यो मूल्य मान्यताको राजनीति मैले हिजोका दिनमा उहाँको थियो होला, अहिले त्यहाँ के छ, केही व्यक्तिहरूको व्यवस्थापन हो, त्यति हो, समस्यै त्यही छ।
ए पद व्यवस्थापन
तपाईँले उसको पनि सुन्नुभयो नि, हाम्रो के अरे शशाङ्कजीको पनि तपाईँले सुन्नुभयो नि त। तपाईँलाई नै हामी मानेर जान्छौँ, ठिक छ, तर केही व्यक्तिहरू व्यवस्थापन गर्नुपर्ने छ। आखिर त्यही रहेछ नि त। हेरौँ समयले के माग्दो रहेछ। अब पार्टी नफुटोस्, हेर्नुहोस्, हाम्रो त हाम्रो के देउबाजी अब अभिभावक भएर बस्नुपर्छ। हेर्नुहोस्, अहिले उहाँले पनि भन्नुभयो, गगनजीले पनि भन्नुभयो, हामी हाम्रो राजनीति सिकाउने नै उहाँ हो, हामीलाई हाम्रो गुरु हो, हामी मान्छौँ, हाम्रो मेन्टर हो। मेन्टरलाई त हामी पूजनीय स्थानमा राख्छौँ नि, भोलिका दिनमा पनि अभिभावक हो भन्नुभएको छ उहाँले। अब यो समयले हो, सबै कुरोको जोड घटाउ मूल्याङ्कन गर्ने समय हो, हेर्दै जाउँ। त्यो समय अब चाँडो आउँदैछ, केही दिन छ। अब उहाँहरू असोजमै के अरे अधिवेशन गर्ने मुडमै हुनुहुन्छ, कार्यतालिकै बाहिर आइसक्यो होइन, आइसक्यो। अब हेर्दै जाउँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।